सबै आइपिओ जारी गरेर सागोको मुठो बेच्ने तपाईँहरूले पनि आइपिओ किनेको होला। आज आइपिओको हालत के छ, सेयरको हालत के छ? र सम्पूर्णलाई म के भन्छु भने अहिले तपाईँहरू सेयर नकिन्नुहोस् न, सेयर नकिन्नुहोस्, मर्नुहुन्छ भनेर भनेको कारण त्यही हो। यो मुलुक बनाउने भिजन भनेको दुर्गा प्रसाईंसँग छ, दुर्गा प्रसाईंसँग छ। मैले भने नि अब निकट भविष्यमै 10,000, अहिले भित्रभित्रै 10,000 भन्दा बढी पुलिसका सिपाहीहरूले राजीनामा दिइसकेका छन्। हाम्रै देशको बिजुली चोरेर चाहिँ यिनीहरू चाहिँ उ गर्ने, हाम्रै देशका सबै ललिता निवास खाने, हाम्रै देशको बाल मन्दिर यिनीहरू खाने। ए तँलाई गोली हानिदिन्छन् कि, तँलाई मदन भण्डारी बनाउँछन्, तँलाई के बनाउँछन्। अब मृत्यु त मृत्यु नै हो। मैले भने त म जहिले क्यान्सर सर्भाइभर मान्छे हुँ, जहिले मर्नुपर्ने हो, म डराउँदिनँ। फुटाएर मात्रै भएन नि देश कहाँ पुग्यो आज? गणतन्त्रको फल कहाँ पाक्यो तपाईँलाई थाहा छ? धरानमा। गणतन्त्रको फल कहाँ पाक्यो? उता तपाईँको चाहिँ रिपोर्टर्स क्लबमा खुकुरी। गणतन्त्रको फल कहाँ पाक्यो? संसद भवन अगाडि तपाईँको शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको छ। किनभने मेरो आत्मालाई थाहा थियो, मलाई थाहा थियो कि यो इस्यु सही छ, एक दिन यो देश खाली हुन्छ भनेर। आखिरमा त्यत्रो पढेका मान्छेहरू छन्, डिग्री होल्डर रहेछन्, सबै जान्ने रहेछन्, जम्मै राजनीतिज्ञ रहेछन्। आज मैले बोलेको इस्यु सबैले बोकेर हिँडेका छन्। जस्तो कमल थापाको कुरा गर्नुभयो तपाईँले, राप्रपा कमल थापा। कमल थापा हिजो पञ्चायती व्यवस्थामा पनि मन्त्री हुनुहुन्थ्यो, बिचमा गणतन्त्रमा पनि मन्त्री हुनुहुन्छ। अब अहिले किन के को लागि बोकेर हिँड्नुभएको छ उहाँ? एउटा कुरो राजेन्द्र लिङ्गदेन दाईलाई पनि नि, तपाईँले पनि पञ्चायती व्यवस्थामा हिजो जिल्ला सभापति खानुभयो, बिचमा गणतन्त्रमा आएर मन्त्री पनि खाइसक्नुभयो। अब तपाईँलाई किन चाहियो यो दुर्गा प्रसाईले उठाएको इस्यु? किनभने अब जनताले पत्याउँछ नि त, जनताले पत्याउने नपत्याउने कुरो हो क्या। इस्यु उठाएर मात्रै भएन नि, इस्यु उठाइसकेपछि यो देशलाई यिनीहरूबाट हिजो प्रचण्डले पनि त 21औँ, म के सम्झिन्थेँ, 21औँ शताब्दीमा सेना निर्माण गरेर जनयुद्ध हाँकेर क्याम्प फुटाएर चाहिँ क्याम्प भत्काएर त्यत्रो मान्छे मरेर आउने प्रचण्ड गणतन्त्रको नायक हो भनेर हिँड्ने मान्छे मै हो नि। तर फुटाएर मात्रै भएन नि, देश कहाँ पुग्यो आज? गणतन्त्रको फल कहाँ पाक्यो तपाईँलाई थाहा छ? धरानमा। गणतन्त्रको फल कहाँ पाक्यो? उता तपाईँको चाहिँ रिपोर्टर्स क्लबमा खुकुरी। गणतन्त्रको फल कहाँ पाक्यो? संसद भवन अगाडि तपाईँको शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको छ। गणतन्त्रको फल न्यु रोडमा 8 तला माथिबाट हाम फालेर मरेका छन्। गणतन्त्रको फल झापामा एउटै रुखमा 3 जना चेलीहरूले आत्महत्या गरे झुन्डिएर। गणतन्त्रको फल हामीले यो खोजेको थिएन नि। भनेपछि यस्तो विचार भएका मान्छेलेबाट देश चल्दैन, देश चल्दैन र आम जनताले विचार गर्ने कुरो हो। मैले 10 वर्षदेखि अगाडि उठाएका कुरा हुन् र म तपाईँहरूलाई के भन्छु भने यिनीहरूबाट त पार लाग्दै लाग्दैन र जनताले पत्याउँदैनन्। त्यसैले गर्दाखेरि यहाँ बिचमा झुन्ड झुन्ड भएर यो हाम्रो आन्दोलनलाई, हाम्रो जुन अभियानको आन्दोलन जुन हामीले एउटा आँधीबेरी सिर्जना गर्न खोज्दैछौँ, हामीले के भनेका छौँ, देशमा स्थायी शान्ति चाहन्छौँ भनेदेखि सङ्घीयता खारेज हुनुपर्छ। पहिला मेरो पहिल्यैदेखिको हो, वैदिक सनातन धर्म सापेक्ष मुलुक र स्थायी रूपमा देशलाई जीवन्त राख्ने हो भने राज संस्था, हामीले राजतन्त्र भनेको छैन, राज संस्था। यी कुरा, यी माग मैले त पहिल्यैदेखि उठाएर राजालाई लिएर हिँडेको हो नि त। त्यतिखेर न राजेन्द्र लिङ्गदेनज्यूले लिएर जानुभयो, न कसैले लिएर जानुभयो। उहाँहरू कसरी हुन्छ? अहिले पनि सङ्घीयता खारेज भन्नुहुन्छ राजेन्द्र लिङ्गदेन, उहाँ तपाईँको चाहिँ नि परदेशमा चाहिँ परदेश खारेज भन्नुहुन्छ, परदेशमा उहाँको सभामुख छ। अहिले पनि गणतन्त्रमा दीपक के भन्नुहुन्छ, आफू सांसद हुनुहुन्छ। अनि दीपक सिंहलाई चाहिँ नि के बनाएको छ, समितिको तपाईँको चाहिँ नि अध्यक्ष बनाएको, सभापति बनाएको छ। म त त्यो होइन, म त आम सर्वहारा मान्छे र भुइँ मान्छेको मान्छे हुँ। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि आज मैले 10 वर्षदेखि अगाडि उठाएका कुरा त आज सबैले बोल्न थाले भनेपछि भिजन कोसँग रहेछ? यो मुलुक बनाउने भिजन भनेको दुर्गा प्रसाईंसँग छ, दुर्गा प्रसाईंसँग छ। मैले भने नि अब निकट भविष्यमै 10,000, अहिले भित्रभित्रै 10,000 भन्दा बढी पुलिसका सिपाहीहरूले राजीनामा दिइसकेका छन्। यहाँ बाहिर नल्याएको डरलाग्दो स्थिति हुन्छ भनेर अरू 10,000 जनाले राजीनामा दिँदैछन्, यहाँ सेनाबाट राजीनामा दिँदैछन्। तपाईँले के बुझ्नुहोस् भने नि राजीनामा दिँदैछन्, तपाईँको ब्याङ्कहरूबाट राजीनामा दिएर मान्छे हिँड्दैछन्, हरेक अफिसबाट चाहिँ राजीनामा दिएर मान्छे हिँड्दैछन्। तपाईँहरू पत्रकारहरू पनि खोज्यो भने नि एक वर्ष काम गरेको अर्को वर्ष गयो भने दुबईतिर हुन्छ, उहाँबाट फोन गरे हुन्छ मलाई, हामीले त नसकेर खट्न नसकेर आयौँ हो यता भन्छन्। कोही मान्छे छैन यहाँ स्थिर रूपमा बस्दैन। त्यसले गर्दा स्थिर रूपमा बस्नको लागि हामीलाई तपाईँहरूले साथ दिनु पर्यो। र अर्को कुरो तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने मेरो एउटै अभियान हो, सहकारी लघुवित्त ब्याङ्क होइन। हेर्नुहोस्, हिजो चन्द्र भण्डारीज्यूले त्यही भनेको होइन, कसरी पैसा खाए यहाँ तपाईँलाई थाहा छ? 8 करोड रुपियाँमा, 8 करोडमा बन्थ्यो, एक किलो मेगावाट हाइड्रो, त्यसलाई 16 करोडको बनाएर त्यो 8 करोड पनि खाए यिनीहरूले, नेपालीकै निक्षेप खाए यिनीहरूले। त्यहाँबाट त्यो अब कम्पनी घाटा लाग्छ भनेर नि दाइ सबैले बुझ्नु चाहिँ सबै यी ब्याङ्कहरूले नक्कली नाफा देखाएको छ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि सहकारी लघु वित्त यो जम्मै जति पनि छ, यो एभ्री ऊ छ नि, इन्सुरेन्स रिइन्सुरेन्स यी जति पनि छ नि राष्ट्रियकरण गर्नुपर्छ र सहकारी र लघुवित्तको जम्मा जम्मी 6 खर्ब रुपियाँको कुरो हुन्छ। राज्यले मिना गर्नुपर्छ ती गरिबहरूलाई राज्यले जिम्मा लिएर र अनि 30 करोड मान्छे, 30 लाख मान्छे बाहिरबाट आउने वातावरण बनाउनुपर्छ र मुलुक विकास हुन्छ, नभए विकास हुनेवाला छैन। र तपाईँले केपी ओलीको कुरा सोध्नुभएको होइन भाइले? हेलो, को हो केपी ओलीको कुरा सुन्ने? हजुरबुवाको विषयमा हेर्नुहोस्, प्रमाण घुसको प्रमाण हुँदैन कहिल्यै भाइ, घुसको प्रमाण कहिल्यै हुँदैन। हामीलाई थाहा छ क्या, हामीले बुझेका छौँ नि त, हामी त्यही पार्टीमा काम गरेको। कुरो बुझ्नुभयो के? कुरो बुझ्नुभयो? घुसको लेनदेनको काहीँ प्रमाण छ? छ, तपाईँले देख्नुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तो प्रमाण हुँदैन क्या, यो सत्य कुरा हो। किनभने मैले भन्दै त त्यो पशुपति मुरारकालाई त्यतिखेर गएर सोध्नु न, उसलाई चाहिँ दक्षिणकाली लगेर। अस्ति मैले गिरिबन्धुको केसमा पनि बोलेको हो नि त, कानुनै मिलाएर खाए त, ललिता निवास खाए त, बाल मन्दिर खाइसके, युएन पार्क खाइसके, अब टुँडी खेलको के छ, सिंहदरबारको के छ त्यो चाहिँ मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ टुँडी खेलमा पनि कुनै मारवाडीले घर बनायो भने तपाईँहरूले हेक्का नलिँदा त्यो चित्त नदुखाउँदा हुन्छ, त्यो मिलाएर बेचिसकेको हुन्छ। उनीहरूसँग त कहाँ मिल्छु त? उहाँहरूलाई अब मेरो अभियानमा आउनुहोस्, अब तपाईँहरू पार लागेन हो, जिम्मा लाउनुहोस् आएर होइन भनेको त।
होइन, भविष्य कसले देखाएको छ र? भविष्य देखाएको छ र कसैले?
किन
भविष्य कसैले पनि देखाएको छैन। तपाईँहरू जान सक्नुहुन्छ नि त।
एजेन्डा स्वीकारिसकेपछि मिलेकै त हो नि।
मेरो एजेन्डा उहाँहरूले स्वीकारेपछि अब त्यहाँभन्दा भविष्य देखाउनुपर्छ। अब त्यो भविष्य देखाउनु चाहिँ अब माताहरू खोज्दै जानुपर्छ, उहाँहरूले भनिदिनुहुन्छ, म भन्दिनँ।
होइन, माताले त राजा आएपछि बल्ल तपाईँ प्रधानमन्त्री हुने भने नि।
राजा आए नआए पनि नि अब हामीले देश अगाडि, राजा आएनन् भने पनि हामीले राजा पर्खेर बस्छ दुर्गा प्रसाईले।
राजा त कुनै हालतमा नि आउँदैनन् नि।
सर, मेरो एउटा क्वेसन छ सर।
राजा कहाँ गएको आउनु? राजा यहीँ छन् नि।
सरको जहिले पनि पत्रकार सम्मेलन हुँदा नयाँ नयाँ कुरा डिस्क्लोज गर्छु भनेर तपाईँले गर्नुहुन्छ, पुरानै कुराहरू रिपिटेडली जुन सुनिरहेकै कुराहरू छ, एकदम त्यो एकदम मूर्त रूपले भनौँ न, अमूर्त रूपले मूर्त रूपले तपाईँले प्रमाणहरू डिस्क्लोज गर्छु, नामहरू सार्वजनिक गर्छु भने त्यो कुराहरूलाई चाहिँ किन तपाईँले डिले गरिरहनु भएको छ अथवा के छ त्यो अलिकति एकदम कङ्क्रिट रूपमा आओस् न भन्ने चाहिँ
तपाईँलाई एकछिन एकछिन, म तपाईँलाई एउटा कुरा के भन्छु भने मैले असोजमा, अहिले त अब यस्तो छ नि त, असोजमा मैले फोटोसहित सार्वजनिक गर्दैछु कि मान्छेको फोटो पनि हुनुपर्छ, नाम भनेपछि त के हो के हो, मान्छेको फोटोसहित नेताको फोटोसहित म असोज लागेपछि गर्दैछु। यो कुरामा तपाईँहरूले कङ्क्रिट अरू सबै अब मलाई कति सुद्धा प्रेसर छ थाहा छ? ए तँलाई गोली हानिदिन्छन् कि, तँलाई मदन भण्डारी बनाउँछन्, तँलाई के बनाउँछन्। अब मृत्यु त मृत्यु नै हो, मैले भने त म जहिले क्यान्सर सर्भाइभर मान्छे हुँ, जहिले मर्नुपर्ने हो, म डराउँदिनँ। त्यसले गर्दा तपाईँलाई म एउटा के विश्वास दिलाउन चाहन्छु भने असोज लागेपछिको अबको पत्रकार सम्मेलन हाम्रो त्यो नाम चाहिँ डिस्क्लोज गर्ने काम हुन्छ त्यो भनेको।
होइन, प्राइमरी रूपमा के के आएको फ्याक्टहरू अथवा डिस्क्लोज गर्न मिल्ने कुराहरू चाहिँ डिस्क्लोज गरिदिनु।
अनि तपाईँलाई मैले गरिदिइसकेँ त यहाँ अहिले यहाँ मैले तपाईँको यहाँ मैले भने त अहिले मेरा भाइ यहाँ हेर्नुहोस् त, यो हङकङमा जगन्नाथ गेवाली नेपाली पासपोर्ट नम्बर कति हो भनेदेखि 066 57 757, साथै पम्फा गेवाली नेपाली पासपोर्ट नम्बर यति, रामप्रसाद गेवाली नेपाली पासपोर्ट यति र ढुन्डीराज गेवाली जो चाइनिज नागरिक हुन्, चाइनिज नागरिक छन् यो भयो होइन। यी सँगै 50-55 जना व्यापारी छन् हुन्डीको कारोबार गर्ने र यही समूहबाट सुन किन्ने र सुन पठाउने काम हुन्छ नेपाली मूलका।
नेपाली मुद्रा चाहिँ बाहिर बाहिर।
र त्यसमा गएर नेपालका मारवाडी केही तस्कर मारवाडीहरू मिलेका छन्। फेरि यहाँ सबै मारवाडी मिलेको होइन, यहाँ फेरि सबै मारवाडी भनेर चाहिँ हामीलाई मारवाडी भनौँ भन्छन्। मैले सबैलाई भनेको होइन, यहाँ 300 वर्षदेखि कपडा बेचेर बसेका मारवाडीलाई भने होइन नि मैले। जो तस्कर छन् बर्माबाट लखेटिएर आएका छन् नि। तपाईँलाई म भन्दा 50 खर्ब रुपियाँ बिजुलीको छ। मैले अस्ति कुलमान घिसिङको विषयमा कुरा उठाउँदाखेरि मलाई एकजनाले फोन गरे, त पैसा उठाउनु नि त, त्यो 50 अर्ब रुपियाँ पैसा निकालेर लघुवित्त र सहकारीको ऋण तिर्दिएको भए ती गरिबले आज झुन्डिएर मर्नु पर्थ्यो। मेरो दाजुभाइ चाहिँ झुन्डिएर मर्ने, अनि त्यहाँबाट तिनीहरू मेरै देशको सम्पत्ति खाएर हिँड्ने। यो कुरा यहाँ हो नि त, हो कि मैले गलत भने? ल भन्नुहोस् त। हाम्रै देशको बिजुली चोरेर चाहिँ यिनीहरू चाहिँ उ गर्ने, हाम्रै देशका सबै ललिता निवास खाने, हाम्रै देशको बाल मन्दिर यिनीहरू खाने।
अनि हाम्रै निक्षेप हेर्नु न अब प्राइभेट ब्याङ्क कसरी ढल्ला रहेछन्। र तपाईँहरूलाई अर्को कुरो भन्छु, प्राइभेट ब्याङ्कले अहिले चाहिँ 1 करोड रुपियाँ भए पनि 5 लाखभन्दा दिँदैन, दिन्छ भन्नुहोस् त? यी ब्याङ्क डुबेका दिन नि, हामी डुबेका दिन त हाम्रा घर जग्गा लिलाम गर्छ, ब्याङ्क डुबेका दिन यिनीहरूको के लिलाम गर्नु हामीले? यी त दुबईमा हुन्छन्, के लिलाम गर्नुहुन्छ तपाईँहरूले?
ब्याङ्क डुब्दा सबै नेपाली डुब्छ।
ब्याङ्क डुब्दाखेरि सबै नेपाली निक्षेपकर्ता डुब्छन्। कुरो बुझ्नुभयो के? यो कुरा बुझ्नु भएको छ? यो आर्थिक खबर लेख्ने साथीहरूले पनि यो राम्रो समेटेर लेख्नु होला। र यिनीहरू भए जाने भनेको सबै यहाँबाट हङकङ हुँदै पैसा लिएर हङकङमा, किनभने मारवाडीको मान्छेहरू बस्न सक्दैन, चाइनिज सरकारसँग बस्न सक्दैन, त्यहाँ चाहिँ म्याक्सिमम् अब जता गयो गाई गोरु सुँगुर मात्रै हुन्छ जता गयो हो, उनीहरूलाई दुबई फिट पाइन्छ।